नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदमा प्रतिपक्षी दल र सांसदहरूको भूमिका कस्तो देखिन्छ भन्ने सवालमा आज हामी प्रतिपक्षी दलका एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। सरकारको अध्यादेश अहिले पेश नहुनुमा कारण के देखिन्छ? हामी विपक्षी दलको रूपमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रतिनिधि सभामा संसदीय दलको प्रमुख सचेतक रहनुभएका मेटमणि चौधरी आज हामीसँग हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र संसदमा प्रत्यक्ष निर्वाचित सांसदको भूमिकामा उहाँ हुनुहुन्छ। उहाँको बुझाइमा अबको दिनमा सत्तापक्ष र प्रतिपक्ष संसदभित्र र बाहिर कसरी अगाडि बढ्लान् हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
अहिले हामीले हेर्दा त छ नि, संसदभित्र त सत्तापक्ष र प्रतिपक्षको भूमिका त एकदमै सौहार्दपूर्ण रूपमा अगाडि बढाएको देखिन्छ। हामी त संसदको बैठक सधैँ यसै गरी अगाडि बढ्दै हुन्थ्यो भन्ने लागिरहेछ। के सम्भव छ यो?
यो खालका माहौल यस्तै भइदिए हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा हो।
अहिले देखिन्छ नि, सत्तापक्षले प्रतिपक्षलाई खासै पेलेको हेपेको जस्तो पनि देखाएको छैन। प्रतिपक्षले पनि सत्तापक्षलाई अप्ठ्यारो पार्ने गरेर कुनै विषय या मागहरू उठाइसकेको पनि देखिँदैन संसदमा।
होइन, कुरा त विपक्षी दलहरूले स्वयं प्रधानमन्त्रीकै बारेमा पनि प्रश्न उठाइराखेका छन्। अब स्वयं प्रधानमन्त्रीको नाम थुप्रै काण्डहरूमा जुन जोडिन्छ, जोडिएको सुनिन्छ, बार्गेनिङ गरेको सुनिन्छ, पेपरहरूमा आउँछ। अब यिनी सबै कुराहरू त प्रतिपक्षी मान्यज्यूहरूले उठाइ नै राख्नुभएको छ। र सत्ता पक्ष पनि जस्तै हिजो मात्रै माननीय कानुन मन्त्रीज्यूले विधेयक प्रस्तुत गर्नुभएको थियो र त्यसलाई नियमभन्दा बाहिर गएर जबरजस्ती पास हुने काम भएको र यसरी हिजोदेखि सत्ता पक्ष या सरकारमा रहेको राजनीतिक दलहरू जबरजस्ती मुभ हुने, जबरजस्ती पेल्ने र अगाडि बढ्ने त्यो तयारी भएको देखिन्छ। र यो विषयमा पनि हामीले सर्वसम्मत समितिमा सर्वसम्मत भइसकेको, सर्वसम्मत भनेको कम्प्लिटली च्याप्टर क्लोज हो नि त, तर पनि फेरि पनि त्यसलाई बिना कुनै समय नदिकन, सूचना टाँस नगरिकन, जानकारी नगराइकन अब सत्ता पक्षकै एकजना मान्यज्यूको संशोधन माग गरेर त्यसलाई फरक तरिकाले प्रस्तुत गरेर फरक तरिकाले जुन पास गर्ने काम भयो, यो हिजोको जुन तरिकाले प्र्याक्टिस संसदमा प्र्याक्टिस भएको थियो त्योभन्दा बाहिर गएर आउट अफ ट्र्याक गएर सरकारले संसद विपक्षी दललाई पेल्ने र आफू अगाडि बढ्ने त्यो मनोविज्ञानको साथ अगाडि बढे जस्तो देखिन्छ।
कानुन मन्त्रीको सवालमा, कानुन मन्त्री भनेपछि अहिले कङ्ग्रेसका अजय कुमार चौरसिया, उहाँले के चाहिँ पेलेर अहिले संसदमा अगाडि बढ्नुभयो?
कानुन मन्त्रीको सवालमा अजय कुमार चौरसिया हुन्छ। समितिभित्र भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सञ्चालन गर्नको लागि, त्यसपछि त्योसँग जोडिएका अनेक कानुनहरूलाई पार गर्नको लागि, पुरा गर्नको लागि एउटा विधायन समिति जुन विधायकीसँग जोडिएका हुन्छ र त्योसँग थुप्रै कानुनसँग पनि जोडिएको हुन्छ, त्यो सर्वसम्मत रूपमा समितिमा पास भएको कुरा र फेरि पनि त्यो अगाडि बढ्ने मन्त्रीले, माननीय मन्त्रीज्यूले त्यसलाई पास गर्नको लागि प्रस्तुत गर्नुपर्ने ठाउँमा फेरि पनि संशोधन माग गरेर त्यसलाई अगाडि बढ्ने काम गर्नुभएको थियो। जबकि सम्माननीय सभामुखले पनि रुलिङ गरिसकेको, तर माननीय मन्त्रीज्यूले त्योभन्दा त्यसलाई पनि क्रस गरेर अगाडि बढ्नुभयो र त्यसमा सबै सत्तापक्ष मान्यज्यूहरूले सहयोग गरेर जुन पास गराउने काम भयो। अब हिजोदेखि एक खालले प्रमुख प्रतिपक्षी र सत्तापक्षी मान्यहरूको बिचमा एक खालको द्वन्द्व सिर्जना चाहिँ भएको छ। अब आज पनि उठेको छ, अब कन्टिन्यू यो विषयमा कुरा उठ्छ।
त्यसमा चाहिँ सभामुखको रोल चाहिँ कता देखियो?
न्युट्रालिटी भन्दा पनि सरकारले जे भन्छ अब त्यस्तै त्यस्तै जस्तो मादल बज्यो उस्तै उस्तै नाच्ने त्यस्तो भूमिका देखिएको छ।
हजुर हजुर, कानुन मन्त्री अजय कुमार चौरसियाको विषयलाई यहाँले क्लियर पार्नुभयो। हामीले चाहिँ विपक्षीहरूले प्रधानमन्त्रीका काण्डहरूको विषयमा पनि हामीले आवाज उठाइरहेछौँ भन्नुभयो। यसलाई चाहिँ कुन चाहिँ काण्डसँग इङ्गित गर्न खोज्नुभयो प्रधानमन्त्रीसँग जोडिएको?
नै सम्माननीय प्रधानमन्त्रीसँग त धेरै कुराहरू उठेको छ।
सबैभन्दा ठुलो कुरा त यो झापा जिल्लामा रहेको गिरिबन्धु टी स्टेटको कुरा, जसलाई भूमि ऐन भूमि अध्यादेश ल्याएर त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। जस्तै त्यो गिरिबन्धु टी स्टेट भनेको कम्पनीको नाममा आएको जग्गा, कम्पनीको नाममा रहेको र हदबन्दीभन्दा धेरै जग्गा, हदबन्दीभन्दा धेरै भएको जग्गा कम्पनी बन्द भएको अवस्थामा त्यो स्वतः सरकारमा जाने भन्ने कुरा छ। आज कम्पनी बन्द भएको अवस्था छ, त्यो सिधा सिधै सरकारमा जाने, सरकारको अकाउन्टमा आउनुपर्ने त्यो जमिनलाई फेरि पनि उहाँले भूमि अध्यादेश ल्याएर त्यो जमिनलाई प्लटिङ गर्न दिने, बिक्री गर्न दिने, घर बनाउन दिने र जसको नाममा थियो उसैलाई प्रयोग गर्न दिने, उपयोग गर्न दिने खालले अध्यादेश आएको छ।
त्यो आशय मात्रै हो कि त्यो प्रष्टै देखिन्छ?
होइन, प्रष्ट देखिन्छ नि त। जस्तै तपाईँलाई मैले भनौँ, अब यो विषयमा मल्होत्रालाई टोटली जिम्मा लगाइएको यो बिक्री वितरणको लागि त्यो बापत 20 करोड पैसा यिनीहरूले राष्ट्रिय महाधिवेशनमा चन्दा बापत लिएको र त्यसपछि 5 बिघा जग्गा थप लिने खालको एक खालको जेन्टल सहमति एग्रिमेन्ट भएको थियो। र आज यही विषयलाई सम्बोधन गर्नको लागि हिजो उहाँले जुन बेला मान्य पद्म अर्याल मन्त्री हुनुहुन्थ्यो त्यो बेलाको सचिवले त्यो काम गर्न नमानेपछि बाहिरबाट सचिव झिकाएर उहाँलाई नै त्यो काम गर्न लगाइएको थियो। यद्यपि फेरि पनि सर्वोच्चले त्यसलाई खारेज गरेको थियो र आज फेरि पनि अध्यादेश मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। अब एउटा प्रधानमन्त्री भएको मान्छे राष्ट्रको अकाउन्टमा आउनुपर्ने जमिन फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, व्यक्तिलाई पोस्ने कुरा यो प्रधानमन्त्रीमाथि निकै ठुलो प्रश्न उब्जेको छ एक। र दोस्रो कुरा नक्कली भुटानीका कुरा, अहिले पनि बाहिरका जो कसुरदार छन्, जो अहिले जेलमा बन्दी जीवन बिताइरहेका छन्, स्वयं उहाँहरूले धेरै पटक यसलाई दिएको, उसलाई दिएको, जो प्रधानमन्त्रीका वरिपरि रहेका मान्छेहरूलाई अथवा बालुवाटारमा बुझाएका, बालकोटमा बुझाएका कुरा ओपन उनीहरूले बयानमा दिएका छन्। र त्यो पनि उहाँ प्रधानमन्त्री भएको बेला त्यसलाई कानुन बनाएर अगाडि बढ्ने काम गर्नुभएको थियो। नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा एउटा एक मानव बेचबिखनसँग पनि जोडियो, दोस्रो कुरा ह्युमन राइट्ससँग पनि जोडियो र तेस्रो कुरा निकै मुलुकलाई नै अपमान हुने गरी गरिएको कार्य जो उहाँ प्रधानमन्त्री भएको बेला गरिएको थियो। र हाइट रिजेन्सी लगायतका थुप्रै यस्ता केसहरू छ जो सबै केस उहाँ पीएम भएको बेला र उहाँकै नेतृत्वमा गरिएको थियो। त्यसै यी सबै खालका प्रश्नहरू अब उठि नै रहेको छ, हामी उठाउँछौँ पनि, किनकि जनताहरूले यी कुराहरू त बताउनुपर्छ। अब यस्ता कुरा
तपाईँहरूले यो कुरालाई मिडियामा चाहिँ अहिले बोल्नुभयो होइन, तर संसद जहिलेदेखि बस्यो नि यो हिउँदे अधिवेशन, त्यो यता त यो गिरिबन्धुको कुरा या प्रधानमन्त्रीसँग जोडिएका काण्डका भनेका यहाँकै शब्दअनुसार त्यो विषयहरूले त प्रवेश पाएको छैन नि।
होइन, पाछ हिजो पनि होइन, हिजो म आफूले पनि उठाएको थिएँ शून्य समयमा र विशेष समयमा माओवादी पार्टीको मान्यज्यू पौडेलजीले पनि उठाउनु भएको थियो, जो देवेन्द्र पौडेल जो पहिले शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, निकै सिनियर नेता र धेरै मान्यज्यूहरूले यो विषयमा कुरा उठाइराख्नु भएको छ।
गिरिबन्धुको कुरा कहिले उठ्यो र? देवेन्द्र पौडेल
यो सबै अब
प्रधानमन्त्रीसँग जोडिएका भनेका सबै काण्डहरू
सबै जस्तै पछिल्लो अवधिमा कम्बोडियाको कुरा पनि टेलिकममा लगानी गरेको 32 करोड पैसा लगानी लगाएको कुरा पनि आएको छ।
त्यो त फेक भनेर आइसक्यो नि सरकारले।
होइन होइन, फेक होइन, फेक त उहाँले पो भन्नुभयो र त्यो विषयमा एउटा समिति बनाउनु पर्यो। कसैको बारेमा प्रश्न उठिसकेपछि मान्छेले थुन्ने हो कि जनताको बिचमा बताउने हो कुरा। त्यसपछि चाइनामा पैसा राखिएको कुरा होस्, यी सबै विषयमा कसैको बारेमा प्रश्न उठ्यो भने उसले जबरजस्ती अनेकौँ मुद्दा लगाएर थुन्ने कुरा, अनि उहाँको बारेमा प्रश्न उठेपछि अनि केही नगर्नुपर्ने कुरा हुन्छ।
चाइनामा चाहिँ कसको पैसा नि?
चाइनामा पनि त आइरहेको छ नि त, तपाईँहरूकै मिडिया मार्फतमा धेरै पटक सुनेको छु।
मिडियामा त ट्विस्ट भएर पनि आएको हुन्छ कि?
होइन होइन, मिडियामा अनि तपाईँहरूको अनि बोलेको समाचार सुन्छु, देखेँ होइन, त्यो त सब
लेखेको समाचार कि बोलेकै समाचार छ? बोलेको हो भने त अडियो भिडियो सहित हुने भयो होइन, लेखेको मात्रै समाचारमा त कतिपय आरोपित गर्ने ढङ्गले पनि लेखिन्छ नि।
होइन, आरोपित गर्ने ढङ्गले आएको हुन्छ, तर त्यसलाई जस्टिफाइड गरिदिनुपर्छ। जस्तो उहाँसँग त अहिले सबै खालको स्रोत साधनहरू छ, त्यो विषयलाई जोडेर राष्ट्रको नाममा सम्बोधन गरे हुन्थ्यो नि त। तर जसले यो विषय उठायो उसले थुन्ने कुरा, अनेक प्रकारका मुद्दा लाउने कुरा, जेल कुस्ने कुरा, अझ उनलाई अझ धेरै कुरा उठायो भने दुर्गा प्रसाद बनाइदिन्छौँ होइन, अनि रवि लामिछाने बनाइदिन्छौँ भन्ने खालको इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा त राम्रो होइन नि त।
कतिलाई त भीम रावल बनाइदिन्छ भन्छन् होइन।
यिनी सबै खालका कुरा गरिराख्नु भएको छ। अब कति दिन टिक्ला त्यो हेरौँ, तर कसैको बारेमा प्रश्न उठ्यो भने अब नैतिकता भएको भए त अब राजीनामा दिएर ल समिति बनाउँथे, अब नैतिकता भन्ने चिज त छैन, त्यो नभएपछि पनि समिति त बनाउनु पर्छ नि त।
हजुर, यहाँको कम्युनिस्ट राजनीतिमा कति वर्ष भयो निरन्तर?
म 45 सालदेखि जोड्नुहोस् कति वर्ष भयो,
45 सालदेखि होइन? 90 साल आउँदाखेरि तपाईँको 45 वर्ष हुन्छ, अहिले 81 छ होइन, अहिले 35-36 वर्षदेखि निरन्तर हुनुहुन्छ।
अहिले 81 छ होइन, 35 36 होइन।
कुनै बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँ एउटै पार्टीमा हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीका नेताहरू एउटै पार्टीमा रहँदासम्म ज्यानै दिन तयार हुने, जब विचारले विमति राखिन्छ या असहमत बनिन्छ त्यसपछि अर्को पार्टीमा गएपछि यसरी छाला काट्ने गरेर किन आलोचना गरिन्छ
यस्तो छ, मेरो दृष्टिकोण सधैँभरि एउटै हुन्छ, नो चेन्जेबल। 78 सालमा हामीले पार्टी बनायौँ, त्योभन्दा अगाडि हामी एमालेमै थियौँ र मैले 74 सालमा सांसद भएँ। तपाईँले हेर्नुहोस्, पहिलो सांसद अधिवेशनमा मैले त्यस बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो अनि युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो। माननीय अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभयो। त्यसै बेला मैले एकदम खुलेरै यो बजेट ठिक छैन, गरिबको पक्षमा छैन, जनतालाई धनी बनाउने खालको बजेट आएन भनेर सुरुकै बजेट वक्तव्यमै मैले आफ्नो क्लियर कुरा राखेको थिएँ। र म नेकपा एमाले हुँदै उहाँ अध्यक्ष हुँदा म धेरै पटक मलाई स्पष्टीकरण सोध्नुभएको थियो।
उहाँले?
स्पष्टीकरण किन सोध्यो भन्दाखेरि म बोलेको थिएँ। म के विषयमा बोलेको थिएँ भने यो तरिकाले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी अगाडि जाँदैन भनेपछि जे हिजो मेरो दृष्टिकोण उहाँप्रति थियो, ओलीप्रति थियो, अहिले पनि त्यो कायम छ। मैले कसैले के, कसैले के, कहिले के भनेर चेन्ज हुँदैन। त्यस कारणले उहाँको विषयमा म आफूलाई लागेका कुरा बोलिरहेको छु।
हजुर, यो लागेको कुरा बोल्नेमा छ नि, जस्तो तपाईँलाई भनिएला मैले जे देखेँ, मेरो ब्रह्मले जे देख्यो त्यो म सत्य बोलिरहेको छु भनेर यहाँलाई लाग्ला। अहिले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि यहाँले केही काण्डहरू जोड्नुभयो होइन, ती काण्डहरू त समाचारमा एउटा अहिले त हाम्रो समाचार या मिडियाहरू त मिसनमा जस्तो कोही पार्टी पक्षधर जस्तो देखिन्छ, हामी न्युट्रलमा कुरा गर्न खोजिरहेछौँ होइन। पक्षधरहरूले लगाएको या कुनै मिडियामा आएका भनाइलाई साभार गर्दै तपाईँहरू जस्तो प्रमुख सचेतक व्यक्ति या पार्टीको जिम्मेवार उपमहासचिव, तपाईँ त पूर्व सहरी विकास मन्त्री पनि हो होइन, एउटा राज्य सञ्चालनमा अनुभव भइसकेको व्यक्तिले एउटा बहालवाला प्रधानमन्त्रीलाई यसरी काण्डहरूमा मुछिएर भन्न मिल्छ?
होइन, मिल्छ नि त, यो बहुदलीय व्यवस्था हो, हामी सबैको बारेमा जनताले थाहा पाउनुपर्छ। यो पञ्चायत व्यवस्था त होइन नि त, राणाकालीन व्यवस्था पनि होइन र बन्द समाज पनि होइन, यो ओपन समाज हो। ओपन समाजमा हामी सबैले सबैको बारेमा यदि केही चिज लाग्छ भने प्रश्न उठाउन पाउनुपर्छ। यो नै बहुदलीय व्यवस्थाको सबैभन्दा सुन्दर पक्ष हो र त्यसलाई फेरि जसको बारेमा प्रश्न उठ्छ उहाँले जवाब दिनुपर्छ। अझ हामी प्रधानमन्त्री भएका मान्छे, मन्त्री भएका मान्छे अथवा सांसद भएको मान्छे या सार्वजनिक त्यो धारण गर्ने व्यक्ति भएको यहाँहरूको बारेमा त सबै मान्छेले थाहा पाउनुपर्छ, जानकारी।
थाहा पाउने गरी तपाईँहरूले कुरा उठाउनु त स्वाभाविक होला, तर यो आएका कुरा सार्वजनिक गरिएका र जिम्मेवार तहमा पार्टीभित्र र राज्य सत्तामा पनि भइसकेको व्यक्तिले यसलाई पुष्टि गर्नलाई त फेरि कठिन होला नि।
होइन, पुष्टि
राजनीतिमा विषय उठान गर्ने, त्यसलाई पुष्टि गर्नुपर्ने या समाधान गर्नुपर्ने तहमा चाहिँ पुग्नु पर्दैन।
यस्तो जवाब पाउनु पर्यो, सेटिस्फाई हुनु पर्यो।
अब हामीले पुष्टि किन गर्ने? पुष्टि त उहाँले गर्नुपर्छ नि त। यो क्वेसन त सडकमा उठ्यो या सदनमा उठ्यो या कसैले बोल्न नसक्ला तर उसको दिमागबाट उब्ज्यो, त्यसलाई सेफ ल्यान्डिङ गर्ने, जस्टिफाइड गर्ने कुरा त उहाँको कुरा हो। किनकि उहाँ
जसलाई आरोप लागेको छ उहाँले नै छानबिन गरेर पुष्टि गर्न खोज्दा त निर्दोष साबित त भइहालिन्छ नि,
नै ठिक छ, निर्दोष साबित होस्, तर भन्नु त पर्यो।
तर छानबिनमा चाहिँ जानु पर्यो भन्ने।
हो, तर भन्नु त पर्यो नि त। म होइन, संसदीय समिति बनाउनुपर्छ, संसदभित्रकै मान्छेबाट त्यो खालको समिति बनाएर अनुसन्धान गर्नुपर्छ।
छानबिन चाहिँ कसरी गर्ने त अब?
जस्तै मान्य रवि लामिछानेको बारेमा त भयो नि त, थुप्रै सहकारीसँग जोडिएका मान्छेहरूको विषयमा भयो भने उहाँको बारेमा पनि हुनु पर्यो।
त्यसको लागि त एउटा प्रक्रिया अपनाइएको थियो नि संसदभित्र।
प्रक्रिया
त्यो छानबिन समिति, संसदीय विशेष छानबिन समिति गठन हुनुभन्दा अगाडि विपक्षी दलहरूले लगातार बैठक अवरुद्ध गर्ने 2 महिना 3 महिनासम्म, अनि त्यसपछि विशेष समिति गठन गर्ने थियो। तपाईँ त त्यो प्रक्रियामा जानुभएको छैन, अब कसरी छानबिन हुन्छ त्यो विषयमा?
यस्तो छ, सुरुवात त भयो नि त। एकैपटक एकै दिन क्लाइम्याक्समा पुग्दैन नि त। एउटै स्टोभको जुन पम्प हुन्छ नि, एउटै पटकको स्टोभको पम्पले 100% 100 डिग्री टेम्परेचरमा पानी पुग्दैन नि त, कन्टिन्यू हानिराख्नुपर्छ। त्यो पहिले अब सुरु भएको छ।
ए, त्यसको सुरुवात यहाँले नै गर्नुभयो
यहाँ भन्नाले संसदमा सबैले उठाइराख्नु भएको छ।
होइन?
मैले
गिरिबन्धुको त अहिले गिरिबन्धु र भुटानी शरणार्थीको त्यति बेला जसले उठाएको थियो नि, अहिले त उहाँहरू नै सत्तामा हुनुहुन्छ, त्यसकारण यो विषय त उठ्ला भन्ने त थिएन। तर अहिले तपाईँ दिपेन्द्र पौडेल लगायतले गर्नुभयो होइन, भनेपछि अहिले एउटा स्टोभ बाल्नलाई पहिलो पम्प दिएको जस ढङ्गले तपाईँहरू बोलिरहनु भएको छ। अब के त्यो पम्प दिने हातहरू बढ्दै जान्छन्?
धेरै धेरै पम्पहरू अझै दिन बाँकी छ, धेरैले पम्प दिन बाँकी छ। अब दिने प्रक्रिया अगाडि बढ्यो।
भनेपछि अहिले तपाईँहरूको विपक्षी दलको मोर्चा गठन भएको छ नि अघि, त्यो विपक्षी दलको मोर्चाभित्र यो स्ट्राटेजीमा छलफल भइरहेको छ।
स्ट्राटेजी त छलफल भएको छैन, तर यो स्वतस्फूर्त रूपमा यो अगाडि बढेछ।
तपाईँ मात्रै बोलेर त कहाँ हुन्छ र?
सबै बोल्नु भएको छ भने त म
मेटमणि चौधरीलाई सत्ता छोड्दाको या मन्त्री लामो समय जाँदा नपाउँदाको या विपक्षीमा बस्नु पर्दाको पीडा भनेर त फेरि एमालेकै सांसदहरूले भनिदिन्छन्।
होइन भने के भयो त, आफ्नो आफ्नो कुरा बोल्ने हो। यो विषयमा टाउको दुखाउनु हुँदैन। उहाँलाई लागेको कुरा बोल्ने, म आफूलाई पनि लागेको कुरा बोल्ने हो नि त।
तर त्यसले चाहिँ त्यो उठाएको विषयलाई समयले प्रमाणित गर्छ भन्ने यहाँको विश्वास होला होइन?
एकदमै त्यो गर्नुपर्छ, गर्छ पनि। कुनै पनि
तपाईँलाई लाग्छ, विश्वास छ प्रधानमन्त्री या एमालेका अध्यक्षमाथि जुन काण्डहरू भनेर अहिले आरोप लागिरहेको छ त्यो काण्डमाथि छानबिन हुन्छ र त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा?
यस्तो बेला उहाँ प्रधानमन्त्री हुँदासम्म त केही हुँदैन, किनकि तपाईँलाई थाहा छ नि त, जुन बेला रवि लामिछाने माथि अनेकौँ प्रश्न उठेको थियो, गृहमन्त्री हुनुहुन्थ्यो अथवा गृहमन्त्री हुनुभन्दा अगाडि उहाँमाथि प्रश्न उठेपछि ओली बाहिर हुनुहुन्थ्यो, नेकपा एमाले सरकारभन्दा बाहिर थियो। उहाँले मान्य रवि लामिछानेकै विषयमा 1.5 घन्टा भाषण गर्नुभयो। भाषण रवि लामिछानेको कुनै गल्ती छैन, एउटा भरभराउँदो युवामाथि यति धेरै पेलान किन गर्नु पर्यो होला? जब युवाहरू अगाडि बढ्न थाल्छन्, यस्ता चिमोट्ने कुरा, निमोट्ने कुरा, हत्या गर्ने कुरा यस्ता गर्छ, काङ्ग्रेस र माओवादी पार्टीले गर्छ भनेर त 1.5 घन्टा बोल्नुभएको थियो हो नि। तर आज रवि लामिछाने सबैभन्दा अपराधी उहाँको नजरमा हुनुभएको छ। त्यसै गरी सरकारमा हुँदा एउटा कुरा गर्ने, सरकारभन्दा बाहिर जाँदा अर्को कुरा गर्न मिल्छ? त्यो म जस्तै हुनुपर्छ। कुनै पनि विषयमा आफूलाई लाग्दासम्म त्यो ठाउँमा अडिग रहिराख्नुपर्छ। आज सरकारभन्दा बाहिर आउने बित्तिकै फेरि अर्को कुरा गर्ने, सरकार हुनुहुन्छ अर्को कुरा गर्ने, यस्तो पनि हुन्छ।
अहिले तपाईँले त प्रतिशोधमा ओली सरकार रवि विरुद्ध लाग्यो भन्ने जस्तो देखियो, स्वयं अझ प्रधानमन्त्री ओली नै होइन। प्रधानमन्त्री ओलीको नजरमा चाहिँ रवि दोषी होइन नि त, त्यो त कानुनको नजरमा चाहिँ दोषी देखेको होइन अहिले जति देखिया छ।
उहाँले किन यस्तो, उहाँले हिजो किन बोल्नुभयो त? उहाँ ठिक छ, रवि लामिछाने निर्दोष छ भनेर किन बोल्नुभयो?
त्यो छानबिन नहुँदासम्मको अवस्थामा बोल्या हो नि।
होइन, छानबिन त त्यस बेला पनि भइरहेको थियो नि त।
छानबिनपछि त विशेष समितिले रिपोर्टै दिएपछि त
भनेपछि त्यो लेभलका मान्छे रिपोर्ट नआइकन किन बोल्नु पर्यो त?
त्यसो त प्रहरीका महानिरीक्षक पनि संसदीय समितिमै बोलेका थिए त,
हो, भन्नाले यो बोल्न लगाइयो नि त। सरकारमा गृहमन्त्री हुँदा उहाँले पनि कुनै प्रमाण भेटिएन भन्नुभएको थियो, आज एकदमै दोषी छ भनेर बोल्नु भएको छ।
उहाँकै सङ्गठनले उहाँकै निर्देशनमा छानबिन भइरहेछ।
हो, भनेपछि यो तरिकाले विश्वसनीयता कायम हुँदैन।
त्यसो हो भने त महानिरीक्षकमाथि पनि तपाईँहरूले त संसदभित्र आवाज उठाउनु पर्ने हो कि त?
आवाज त उठेको छ नि त, मान्य प्रकाश ज्वालाले कुरा गरेको सुन्नुभयो होला नि त हिजो। त्यसैले के हो भने एउटा आधिकारिक व्यक्ति, आधिकारिक संस्थाहरू अलिक सोच विचार गरेर बोल्नुपर्छ। हिजो एक कुन मुखले त्यो कुरा बोलिएको थियो, आज कुन मुखले अर्को कुरा बोलिँदैछ, सेम विषयमा, सेम इस्युमा, अनि महिनै पछि चेन्ज हुने कुरा हुन्छ, त्यो मिल्दैन,
अहिले तपाईँले बोलेका कुराहरूमा चाहिँ चेन्ज हुन्छ कि हुँदैन?
चेन्ज हुँदैन।
तपाईँले जुन भनिरहनु भएको छ नि, प्रधानमन्त्रीमाथि काण्डै काण्डको आरोप छ, त्यो माथि छानबिन हुनुपर्छ, छानबिनबाट दोषी हो कि निर्दोष हो भन्ने त देखाइ भइहाल्छ नि भनेर जुन भनिरहनु भएको छ नि, यो आवाज चाहिँ कहिलेसम्म?
मैले यस्तो छ, यो कन्टिन्यू अगाडि जान्छ, यस्तो कन्टिन्यू अगाडि जान्छ, कन्टिन्यू जबसम्म यो जस्टिफाइड हुँदैन अथवा आरोपित भनिएका मान्छेले म होइन भनेर भन्नुहुन्न या हो भन्ने प्रमाणित हुन्छ, त्यस बेलासम्म यो इस्यु त जान्छ नि त।
कि सत्ता समीकरण नभएसम्म? सत्ता समीकरण भए पनि कहिलेकाहीँ सत्ता समीकरणको बाटोलाई आकलनै गर्न सकिँदैन कि अहिलेकै यही सत्ताभित्र चाहिँ केही गरी नेकपा एकीकृत समाजवादी पार्टी पनि मिश्रित हुन पुग्यो भने
ठिक छ, त्यस बेला पनि कुरा उठ्छ नि त। त्यो होइन दृष्टिकोणहरू
फरक मात्रै। सत्तापक्ष भइसकेपछि सत्तापक्षको नेता र पार्टी विरुद्ध बोल्न हुँदैन भन्ने र व्हिप जारी गरिन्छ नि।
होइन बोल्नुहुन्न भन्ने छ, तर जनताको आवाज त बोल्नुपर्छ नि त। सांसद के हामी पार्टीका नेता मात्रै त होइन नि त, सत्तापक्षी सांसद मात्रै होइन नि त। हामी जनताको मतबाट जितेर आएको कारणले जनताको आवाज पनि बोल्नुपर्छ। जस्तै आज पनि म 26-27 हजार जनताले भ्यालिड भन्नाले सदर भोट हाल्नुभएको छ।
त्यति
अब भन्नाले बदर भएको त कति 5-6 हजारै होला होइन, अथवा चाहेर पनि भोट हाल्न नपाएका मान्छे होलान्, अथवा भोट हाल्न खोज्ने तर मतदाता नामावलीमा नाम नभएका मान्छे होलान्। यो सबै खालका मनोविज्ञान भएका आवाजमा आफूले बोल्नुपर्छ।
भनेपछि बोल्न छोडिँदैन।
त्यसैले हामी सांसद या राजनीतिक दलका नेता, म पार्टीको उपमहासचिव मात्रै नभइकन मेरो निर्वाचन क्षेत्रका जनताहरूको मनोविज्ञान पनि मैले बोल्ने हो।
कहिलेकाहीँ क्षेत्रमा जाँदा यहाँ कैलालीमा होइन, कैलालीबाट ए दाङबाट, सरी दाङबाट निर्वाचित हुनुभयो होइन, अहिले पछि दाङमा जाँदाखेरि मेटमणि चौधरीले दाङको तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरूको प्रतिनिधि तपाईँले संसदभित्र र बाहिर जे बोल्नु भएको छ त्यो ठिकै बोलिया छ भनेको छ कि अलिकति बोल्नमा अलिकति आफ्नो बोलीलाई कन्ट्रोल गर्ने हो कि भनेर सुझाव दिएका छन्?
दाङ, मेरो दाङको एक नम्बर है, त्यस्तो भनेका छन्, तैँले ठिक कुरा बोल्छस्, डराउँदैनस्, यस्तै बोलिराख्नुपर्छ भन्ने कुरा गर्छ जनताहरूले भन्नुहुन्छ। खास गरेर बानिया सर दुईवटा कुरा हुन्छ। एउटा, जब मान्छेसँग लोभ हुँदैन त्यो बेला बोल्छ। जब यो बोल्यो भने मन्त्री बन्नबाट रोकिन्छ कि भन्ने लाग्यो भने बोल्दैन। त्यो भनेको अवसरवादी चेतना, चेत। त्यसपछि अर्को के हो भने जब लोभ पलाउँदैन नि अथवा डर हुँदैन त्यस बेला पनि ऊ बोल्छ। अब दुइटै नभएपछि त मान्छे बोल्छ नि त, डर पनि नभएको अनि लोभ पनि नभएपछि।
हजुर, अर्को सुरक्षा थ्रेटको पनि कुरा हुन्छ नि
सुरक्षा थ्रेट एउटा पोलिटिसियनलाई सधैँ सुरक्षा थ्रेट हुन्छ, यति बुझ्नुहोस्।
पार्टीभित्रैबाट।
किनकि अब के हुन्छ भने पोलिटिसियन पार्टीभित्र पार्टी बाहिर सबै खालका शत्रुहरू हुन्छन्, यो हुनु पनि पर्छ। यदि भइएन भने ऊ अगाडि जान सक्दैन। जस्तै तपाईँलाई केही भेट्यो भने पार्टीभित्रैबाट आक्रमण हुन्छ, त्यसपछि बाहिरबाट हुन्छ। यो कुरा हामीले बुझेकै छौँ। त्यसैले यस्ता खालका थ्रेटहरू रेगुलर 24 घन्टा, 24 घन्टामा कति मिनट हुन्छ त्यति मिनट, कति सेकेन्ड हुन्छ उति सेकेन्ड, यो भइरहेको छ। यसलाई हामीले फ्रिक्वेन्टली सिम्पल तरिकाले फेस गर्न सक्नुपर्छ।
अहिलेसम्मको दिनमा सांसद मेटमणि चौधरीलाई सुरक्षाको थ्रेट सामना गर्नु परेको छ?
मलाई त त्यस्तो म गलत गरेको छैन, तर एक दुई पटक जुन बेला यो गुठी विधेयकको कुरा आएको थियो योभन्दा अगाडि।
ओली सरकारकै नेतृत्वको बेलामा।
त्यस बेला हामीले विशेष गरेर 3 जना मात्रै यसको पक्षमा बोलेका थियौँ। मान्य गङ्गा चौधरी, शान्ता चौधरी र म, सबै हामी त्यस बेला एमालेकै थियौँ होइन।
ए फेरि सबै एमालेका सबै चौधरीहरू,
सबै चौधरी, फेरि सबै दाङकै, किनकि हाम्रो पीडा, उहाँहरूको पीडा हामीलाई थाहा छ, हामी त्यही ब्याकग्राउन्डबाट आएको हो नि त।
सबै दाङकै।
त्यस बेला यो काठमाडौँ भ्यालीभित्रका नेवार समुदायका साथीभाइहरूले यो त ठिक होइन भनेर एक खालको कुनै न कुनै तरिकाले साइकोलोजिकली थ्रेट आउने गर्थ्यो। त्यसपछि यही ओली प्रधानमन्त्री भएको बेला बोल्दाखेरि पनि यो युवाहरूबाट यस्तो किन बोल्ने तपाईँ, एउटै पार्टीभित्रकै अध्यक्षको विरुद्धमा बोल्ने ठिक हुन्न है भन्ने तरिकाले। तर यसको हामीले धेरै यो विषयमा जानु हुँदैन, किनकि यिनी सबै खालका च्यालेन्ज आउँछ भन्ने थाहा छ। जुन मैले आज पनि इन्टरभ्यू दिइरहेको छु, फेरि फोन त आउँछ नै, त्यसै यिनी कुराहरू आइरहेको छ, आइ पनि राख्नुपर्छ, किनकि मान्छे सबैले ठिक कुरालाई डाइजेस्ट गर्न सक्दैन।
ए
जस्तै कुकुरलाई घिउ पच्दैन, घिउ त राम्रो चिज हो नि त, खाने योग्य, खानुपर्छ सबैले, स्वास्थ्यको लागि ठिक हो भन्ने छ, तर पनि कुकुरलाई घिउ पच्दैन। त्यसै हाम्रो समाजमा पनि सबैलाई ठिक कुरा पच्दैन, सत्य कुरा पच्दैन, मलाई पनि पच्दैन।
सत्य कुरा
मैले बेठिक गरेको छु, कसैले मलाई यो भनेर भन्यो भने मलाई पनि पच्दैन। त्यो नेपाली समाजको एउटा क्यारेक्टर हो।
भनेपछि सत्य कुरा र जे बदमासी देखिएको छ, जे काण्डहरू भनिएका छ, त्यो विरुद्ध चाहिँ मेटमणि चौधरीको आवाज सधैँ बुलन्द भइरहन्छ संसदभित्र या बाहिर।
बरु खेतीपाती गरिएला होइन, तर यो विषयमा कम्प्रोमाइज हुँदैन।
बरु राजनीति छोडिन्छ। हजुर, अब अलिकति है त सत्ता पक्षको र विपक्षीको अहिले संसदभित्र हेर्दाखेरि हामीले बाहिरबाट मिडियाले हेर्दा चाहिँ सौहार्दपूर्ण रूपमै जस्तो देखिन्छ, त्यस्तो देखिँदैन। यहाँले चाहिँ भित्र केही विरोधका आवाजहरू सशक्त छन्, अब पम्प बढ्नेवाला छ, पम्प दिने हातहरू भन्दै हुनुहुन्छ होइन। अहिले अलिकति यो विपक्षी दलको मोर्चा बन्दा पनि संसदभित्र प्रतिपक्षीहरूले भूमिका खेल्न सकेनन् भन्ने कुरामा चाहिँ जुन तपाईँहरूले जेन्युन विषय काण्डहरू भनेर भनिरहनु भएको छ नि, अघिल्लो त तपाईँ मन्त्री हुँदा नै तपाईँलाई त सामना गर्न संसदभित्र प्रवेश गर्न त गाह्रो भएको देखिएको थियो नि, दुई दुई महिनासम्म संसद अवरुद्ध होइन, त्यो अवस्थालाई छिचोलेर अहिले तपाईँहरू आइरहनु भएको छ होइन। तर प्रतिपक्षी दलहरू अहिले चाहिँ कमजोर अवस्थामा जस्तो, डराएको अवस्थामा जस्तो, अहिले यहाँले विषयहरू उठान गर्दा चाहिँ अझ पनि छ विषयहरू, एजेन्डाहरू, मुद्दाहरू भने जस्तो देखियो होइन। तर संसदभित्रको गतिविधिहरूलाई चाहिँ अलि निरस, अलि खिन्न, अलिकति शक्तिहीन जस्तो देखिन्छ नि विपक्षीहरू।
नै त्यस्तो त छैन। मैले भने नि, एउटै मुक्काले पर्खाल ढल्दैन, अथवा 100 पटक हानेर पर्खाल ढल्छ भने सुरुवात त भयो नि त। सुरु भयो, एउटा मुक्का प्रहार गर्ने सुरु भएको छ र त्यो एकैपटक 2बाट 99 पुग्दैन। यो सर्पको खेल जस्तो होइन नि त, त्यो के खेल छ नि त, त्यो खेल होइन।
नाक
99बाट 2मा आउने, 2बाट 99मा उक्लिने हो भने यस्तै एउटा खेल छ नि त, हामी खेल्छौँ, त्यो ठाउँमा पुग्दैन भने एकैपटक हुँदैन।
नाक छ छ
अथवा तपाईँले एकैपटक 1बाट 100मा उक्लिन सक्नुहुन्न, त्यो 2 3 भर्याङ, 4 नम्बर भर्याङ, 5 नम्बर भर्याङ उक्लिँदै जाने हो, अनि मात्रै हामी 100मा पुग्ने हो।
100मा पुग्न चाहिँ 84 साल पर्खिनु पर्ला होइन।
84 साल परेन, अब सुरु त भइ नै सकेको छ नि त।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
हस्, नमस्ते।
म जे बोल्छु सत्य बोल्छु र मैले जे बोल्छु त्यो पुरा हुँदै गएको छ भनेर पनि यो कङ्ग्रेस र एमाले गठबन्धन भएपछि र प्रचण्डको अन्तिम अन्तिम कार्यकालमा यहाँले भन्नुभएको थियो। आफूले बोलेका कुराहरू अङ्कगणितै हिसाबले गलत रहेछ भन्ने लाग्छ कि त्यो समय आउँदैछ भन्ने लाग्छ?
यस्तो छ, यसो सत्य केलाई ठान्ने होइन। जस्तै कुनै बेला पृथ्वी चेप्टो छ भन्थे, त्यो बेला पनि चेप्टो कुरा सत्य थियो नि त। त्यसपछि कहाँ होला पृथ्वी गोलो छ मान्छेले भन्न थाले विद्वानहरूले, त्यसपछि सबै समाजले फेरि ठिकै छ भने नि त। भनेपछि चेप्टो छ भन्दा पनि सत्य थियो, तर समयक्रमले गोलो भन्ने ठाउँमा सत्य कुरा आयो। पछि फेरि पछिल्लो अवधिमा सुन्तलाको जस्तो छ भन्ने छ र फेरि आज हामी त्यो ठाउँमा आएका छौँ। भनेपछि सत्य कुरा यही नै हो भन्ने त होइन, तर आफूलाई लागेको जुन समयमा आफूलाई लाग्छ नि, लागेको कुरा आफूलाई सत्य लागेको कुरा बोल्नुपर्छ।
गलत भए पनि समयले प्रमाणित गर्न नसके पनि
त्यसैले हो समयले प्रमाणित गर्ला। यदि गर्यो भने जस्तै ओलीमाथि मैले जुन खालको प्रश्न उठाइरहेको छु, यदि उहाँले जस्टिफाइड गर्नुभयो भने म चेन्ज भइहाल्छु नि त। तर आजको दिनमा मैले उहाँमाथि प्रश्न उठाइरहेको छु। मलाई आज उहाँ ठिक हुनुहोला, तर मलाई चाहिँ ठिक होइन भन्ने त लाग्यो नि त। ठिक होइन भन्ने लागिसकेपछि मेरो नजरमा त्यो सत्य हो, मलाई त्यो सत्य लाग्यो। त्यसैले मैले ती कुराहरू बोल्छु एक। र दोस्रो कुरो के हो भने जे जे म राजनीतिमा अनुमान गरिरहेको छु त्यो कुरा लगभग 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 प्रमाणित हुँदैछ राजनीतिमा। जस्तै म सधैँभरि सुरुदेखि केपी ओली कम्युनिस्ट आन्दोलनलाई डिजल्भ गर्ने उद्देश्यको साथ कम्युनिस्ट पार्टीको नेता बनेका हुन् भन्ने कुरा सुरुदेखि मैले बोलिरहेको छु। जसरी रसियामा गोर्बाचोभले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारे, त्यसको लागि उनी महासचिव हुनै पर्यो अथवा मुख्य व्यक्ति। त्यसै गरी कम्युनिस्ट पार्टीको आज सबैभन्दा मूलधारको पार्टी, लार्जेस्ट कम्युनिस्ट आन्दोलन भनेको नेकपा एमाले हो। अब नेकपा एमाले अथवा कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्नको लागि माधव नेपाल या अर्को अथवा कमरेड प्रचण्डले चाहेर हुँदैन, उहाँलाई नै केपी ओली नै हुनुपर्छ। त्यसैले आज कुनै न कुनै तरिकाले उहाँले ठाउँमा पुग्नु भएको छ। र तपाईँ हेर्दै जानुहोस्, समय लाग्ला, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर उहाँकै कारणले उहाँले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई डिजल्भ गर्नु छ। र यो कुरा सत्य हो, यो प्रमाणित हुँदैछ।
यो त प्रचण्डले भनेको र तपाईँले भनेको कुरा उस्तै उस्तै हो कि के हो?
प्रचण्डले भर्खर बोल्नुभयो, मैले त 74 सालदेखि बोल्न थालेछु, 75 सालदेखि बोल्न थालेछु।
तपाईँले चाहिँ
75 सालमा भोगली फ्रिक्वेन्टली हाई साउन्ड गरेरै बोलिरहेको छु नि त।
यो चाहिँ लाइनमा अब रिजल्ट देखिनदेखि नै
त्यो रिजल्ट देखिँदैछ नि त। कम्युनिस्ट पार्टीको मान्छे हुने जनताको बहुदलीय जनवादले के भन्छ भने संवैधानिक सर्वोच्चताका कुरा गर्छ, कानुनी राज्यका कुरा गर्छ, बहुलवादी समाजका कुरा गर्छ, यस्तै यस्तै 14वटा विशेषता, आवधिक निर्वाचनको कुरा गर्छ। उहाँले जनताको बहुदलीय जनवादलाई नेकपा एमाले मार्गदर्शक सिद्धान्त पछिल्लो अवधिमा त दर्शनै भन्न थालेको छ, स्वीकार गरेको छ ठान्ने। अनि जब उनी प्रधानमन्त्री हुन्छन् या कार्यकारिणीको मुख्य जिम्मेवारीमा हुन्छन्, प्रतिनिधि सभा विघटन हुन्छ। यो हो नि, होइन होइन, फेरि गर्नुहुन्छ।
अब त गर्दैन भनिसक्नु भएको छ नि उहाँले,
तपाईँ हेर्दै जानुहोस् न, फेरि यो नेपालको पोलिटिक्सलाई धुमिल बनाएर, गन्जागोल बनाएर एकदमै नेपाली समाजले समेत अब त्यो सांसदहरूको कामै छैन भन्ने ठाउँमा पुर्याएर फेरि प्रतिनिधि सभा विघटन हुन्छ।
फेरि विघटन।
तपाईँ हेर्दै जानुहोस्। त्यसैले केपी ओलीले 84 अगाडि हुन्छ, यद्यपि त्यो भ्यालिड अथवा भ्यालिडिटी त पाउँदैन, तर उहाँले गर्नुहुन्छ।
यो चाहिँ 84 अगाडि
त्यसको लागि होइन, नेपालको पोलिटिक्सलाई उहाँले गन्जागोल बनाउँदै हुनुहुन्छ।
यो चाहिँ अलि आशंका भयो कि बढी, अलि बढी नै
तपाईँ हेर्नुहोस् न त,
उहाँको अभिव्यक्तिमा त त्यस्तो देखिँदैन नि।
होइन अभिव्यक्ति
म काङ्ग्रेससँग भएको 7 बुँदे समझदारीकै बेसमा रहेर म समय अगावै म नेतृत्व हस्तान्तरण गर्छु भनेर पटक पटक बोलिरहनु भएको छ। म सुशासन र राजनीतिक स्थिरताको लागि यो सरकार बनेको हो, त्यही अनुसार हामी अध्यादेशै ल्याएर भए पनि कानुन बनाएर अगाडि बढ्छौँ भनेर त उहाँले त पोजिटिभ नै मेसेज त फ्लो गरिरहनु भएको छ। तर तपाईँले कसरी नेगेटिभ आशय बुझ्नुभयो?
यस्तो छ, उहाँले हिजो जुन तरिकाको बिहेभ गर्नुभएको छ राष्ट्रप्रति, संविधानप्रति, जनताप्रति, त्यो व्यवहारमा टेकेरै हामीले बोल्ने हो। तपाईँले म खराब छु भनेर कहिले बोल्नु भएको छ? अथवा कुनै एउटा खराब व्यक्ति म धेरै खराब छु भनेर कहिले बोलेको सुन्नु भएको छ? जे गरिन्छ नि राजनीतिमा त्यो कुरा कहिले बोलिन्न, कहिले भनिन्न। जे कुरा गरिँदैन त्यो कुरा बोलिन्छ। यो त देखिराख्नु भएको छ नि त।
भनेपछि ओलीमा त्यस्तो देखिन्छ, जे बोल्नुहुन्न त्यो चाहिँ गर्नुहुन्छ।
भन्नाले नेपालको हो खराब राजनीति, खराब राजनेता, राजनेता भन्छ खराब राजनेताको त्यो खालको विशेषता हो। 10वटा कुरा हिडन राख्ने, पेटमा राख्ने, त्यो चिज गर्नुपर्ने छ।
जुन कि चिज गर्नुपर्ने छैन त्यो कुरा भन्ने र त्यसमा मान्छेलाई अल्मल्याउने र मुभ गर्ने। जस्तै अहिले पनि तपाईँले सरकार बन्नुको कारण अरू थुप्रै 7वटा बुँदा भनिया छ अथवा एमालेका मान्छे, काङ्ग्रेसका मान्छेले अनेक कुरा गरेका छन्, तर मुख्य हिडन कुरा के हो भने कुरा 7वटा राखिएको छ, तर हिडन के हो? नक्कली भुटानी र गिरिबन्धु टी स्टेट लगायतका केसहरू, जुन केससँग ओली जोडिएका छन्, अरू जोडिएका छन्, दुइटै केससँग स्वयं भुटानीमा त उनकै क्याबिनेटले निर्णय गरेको कुरा हो। यो दुईटा चिजलाई मिलान गर्नुपर्नेछ। क्लिन भन्नाले यो छ नि, जस्तै अब गिरिबन्धुलाई यहाँले अध्यादेश मार्फत, भूमि अध्यादेश मार्फत सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। अब भुटानीवालामा जो जो अभियुक्त बनाइएका छ, थुनिएका थिए, उनीहरूलाई एउटा होटलमा राखेर उनीहरूसँग बार्गेनिङका कुरा चलिरहेछ। मलाई लाग्छ अब उनीहरूलाई पनि हामीले बेकारमा मुद्दा हाल्यौँ अथवा के गर्यौँ अथवा त्यो उनीहरूको बयानलाई कमजोर बनाएर उहाँहरूमाथि लागेको मुद्दालाई कमजोर बनाउने र आफू क्लिन चिट पाउने, हिसाब किताब मिलान गर्ने। बाहिरैबाट कसैले मानौ कोही व्यक्तिले 10 करोड पैसा या 5 करोड पैसा दिएको छ भने त्यसले बाहिरै पैसा दिएर उसको बयान फेर्न लाउने, यदि दुईटा उद्देश्य हो। तर उहाँहरूले भनेको के हो भने 7वटा बुँदा संविधान संशोधनका कुरा गर्नुभएको छ। संशोधनको विषयको कुरा त तपाईँले देखिहाल्नुभयो नि, 84मा होइन 87 सालमा संविधान संशोधन हुन्छ भनेर स्वयं ओलीले भन्नुभएको छ। भनेपछि यी सबै कुरा देखावटी कुरा भन्नको लागि हो। र दोस्रो दुईटा कुरा हो गिरिबन्धु टी स्टेट लगायतका थुप्रै केसहरू
मूल कुरा चाहिँ दुईटा कुरा होइन, भुटानी शरणार्थी, गिरिबन्धु, त्यसलाई कानुनी रूपमा मिलाउने।
कानुनी रूपमा त्यसले भ्यालिड बनाउने।
तर सर्वोच्च अदालत त छ नि नेपालमा,
सर्वोच्च अदालत त म तपाईँलाई बडो दुःखको साथ भन्छु, सर्वोच्च अदालत भनेको अहिले जो पावरमा छ त्यसकै पक्षमा गरिरहेको छ नि त।
अघिल्लोमा त देखेन नि त्यो गिरिबन्दीको कुरा चाहिँ मन्त्री परिषदले गरे पनि त्यो चाहिँ
कुन उहाँ बाहिर हुनुहुन्थ्यो नि त,
ए
त्यस बेला सरकार आउट अफ गभर्मेन्ट हुनुहुन्थ्यो, सरकारभन्दा बाहिर हुनुहुन्थ्यो।
सर्वोच्चको त्यो आदेश आउँदा त्यसलाई खारिज गर्दाखेरि ओली सरकार बनेको थिएन।
हो त्यसैले
भनेपछि सर्वोच्च अदालत चाहिँ सरकारको निर्देशनमा फैसला आउने।
भनेपछि अब त्यस्तै खालका धेरै फैसलाहरू देखिएको छ प्रभावमा पर्ने। जस्तै म बडो दुःखको साथ भन्छु, सर्वोच्चले कतिसम्म अन्यायपूर्ण फैसला गर्छ भने जस्तै आज दाङका गुठीवाला स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिको आयोजनामा यो माइतीघर मण्डलमा धरना बसिराख्नु भएको छ। सुरुमा त्यो जमिन किसानहरूको थियो, पछि जबरजस्ती स्वर्गद्वारी गुठीको बनाइयो अनि किसानहरू गुठीको भइसकेपछि बाँके बर्दिया पश्चिमतिर जान थाले र फेरि उहाँहरूलाई जग्गा जोत्नको लागि ल मोही बनाइदिन्छौँ भनेर किसानहरूलाई रोके। र पछिल्लो 62 सालमा सर्वोच्चले के फैसला गरियो भने किसानकै जग्गा मोही भनेको आधा हक लाग्ने कुरा हो, तर फैसला के गरिदियो भने यो जमिन बाबाले आफ्नो झोलीबाट किनेको कारणले यो टुक्रा हुन पाउँदैन, खरिद बिक्री हुँदैन भन्ने तरिकाले फैसला गरिदियो। भनेपछि यति अन्यायपूर्ण फैसला गरिदिन्छ।
भनेपछि सर्वोच्चमा पनि विश्वास।
भनेपछि अझ धेरै ठाउँमा प्रश्न त उठिरहेको छ नि त।
हजुर।
हामी सबैभन्दा प्रहरीलाई शान्तिको प्रतीक भन्छौँ होइन। अब प्रहरीको माध्यमबाट पनि प्रहरी आज एक सरकारको एउटा भातृ सङ्गठन जस्तै भएको छ। जुन सरकार छ, जुन गृहमन्त्री छ, त्यही कुरा बोल्ने, त्यसकै पक्षमा कुरा गर्ने भनेपछि स्वयं आइजिपीहरू त्यस्ता अभिव्यक्तिले के छ भने जुन जुन सरकारको अङ्ग छ त्यो सबै अङ्गहरूमाथि प्रश्न उठेको छ र हामीले नै गल्ती गरेका छौँ।
हजुर।
आज सर्वोच्चको न्यायाधीश बनाउनलाई अथवा पुनरावेदनको न्यायाधीश बनाउनलाई हामीले हाम्रो कोटा अथवा दलले भागबन्ड लाउँछौँ, तिनै मान्छेहरू सर्वोच्चको न्यायाधीश, उसका न्यायाधीश भएका छन्, जिल्ला न्यायाधीश भएका छन्। कमजोरी हाम्रो जुन पर्फर्मेन्स छ, जुन हाम्रो अहिलेसम्मको प्र्याक्टिस छ, त्यो कारणले यो खालको अवस्था सिर्जना भएको छ।
भनेपछि न्याय परिषदको गठन प्रक्रियामा नै सुधार गर्नुपर्ने जस्तो छ।
सबै नि अब तपाईँले मानौ तपाईँ एमाले हुनुभयो, एमालेको कोटाबाट कोही जानुभयो, अनि उहाँले एमालेको विपक्षमा कहिले फैसला गर्नुहुन्छ, सक्नुहुन्छ?
अघिल्लोमा त देख्यो नि, ओली सरकारले 74 पछिमा संसद विघटन गर्दा त त्यति बेला त एमाले नै नियुक्त गरेका न्यायाधीशहरू त सर्वोच्च अदालततिर त प्रशस्त थिए नि, तैपनि फरक फैसला त आयो नि।
नै यसो छ नै, त्यो त सिधा सिधै अब नाङ्गै त हुन मिलेन नि त। त्यस बेला फेरि बहुमत यता सांसदहरू त्यो विपक्षमा थिए नि त, त्यो दृष्टिकोण होइन, सांसदहरू पनि विपक्षमा थिए, न्यायाधीशहरू पनि विपक्षमै थिए नि त।
न्यायाधीशहरू ए ए बहुमतले
त्यसमा त खालि एमाले मात्रै थिएन त।
यो सरकारले चाहिँ तत्कालै यो 6वटा अध्यादेश संसदमा पेश गर्ने भनेको थियो नि, त्यो अहिलेसम्म पेश गरेन नि। पेश नगर्नुमा के बुझिरहनु भएको छ यहाँले?
अब सरकारले अध्यादेश पेश गर्ने, पास गराउने प्रयत्न गर्ने अनि फेल भएपछि सरकारमाथि प्रश्न उठ्छ, तिमी त काम लाग्दैनौ, तिमीले जे गर्न खोजेको थियौ त्यो त पुरा भएन, त्यसैले रिजाइनेसनको बाटो रोज भन्ने एउटा मोरल्ली प्रेसर पर्छ र सडकबाट र सदनबाट पनि त्यो खालका कुरा उठ्ने कुरा जुन सम्भावना छ त्यसले रोक्नको लागि आफूलाई एउटा कम्फर्ट नहुँदासम्म उहाँहरूले उयो भन्नाले पेस नगरेको
राष्ट्रिय सभाबाट पारित हुने सम्भावना नदेखेरै पेश नगरेको होइन?
त्यो खालको सम्भावना छैन भन्ने मलाई लाग्छ।
अब हामीले 54 सालदेखि यताको संसदीय अभ्यासलाई हेर्ने हो भने सांसद किनबेचको प्रशस्तै अभ्यास त हामीले देखेकै हो। कसैलाई होटेलमा थुन्नेदेखि लिएर ब्याङ्ककसम्म उडाउने खेल पनि हामीले देखेको हो। यो बिचमा सरकारको 6वटा अध्यादेश पारित गर्नलाई को को सांसद खरिद बिक्री हुने सम्भावना देखिन्छ?
मैले त अरू सांसदको बारेमा त म के प्रश्न उठाउँ,
यहाँको पार्टीको सांसदहरू
त्यो त सम्भावना छैन।
राष्ट्रिय सभामा 8जना सांसद हुनुहुन्छ नि तपाईँहरूको।
हो, त्यो सम्भावना छैन। तर हुन के सक्छ भने सत्तासँग बार्गेनिङ गरेर सरकारले सहयोग गर्ने कुरा पनि हुनसक्छ। कुन होइन, नेकपा यसले त यो विषयमा कल्पना समेत गरेन।
नेकपा यसका केही राष्ट्रिय सभाका 8 सांसदमध्ये केही चाहिँ सत्ता बार्गेनिङमा एमालेपट्टि जान सक्ने सम्भावना
होइन, त्यो कुनै सम्भावना छैन। तर अरू राजनीतिक दलहरू छन् नि, ती राजनीतिक दलहरूमा त्यो खालको
सङ्केत देखियो,
सम्भावना सङ्केत त म देखाएको छैन।
सम्भावना चाहिँ छ।
मैले आफूलाई लागेको कुरा, अब उहाँहरूले त यस्ता प्रश्न गर्नेहरूलाई छिछि भन्नुभएको छ, तर
अहिले बढी शङ्का चाहिँ उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल देखिया हो यसमा।
भन्नाले अब उहाँ अब माओवादी क्लियर छ, अब हामी क्लियर छौँ, कुनै सम्भावनै छैन भनेपछि अब उहाँ र ओलीसँग अथवा देउबासँग डायलगहरू भइरहेछ, टेबल बसाइ भइरहेको छ। त्यसरी कि त हो कि त फ्रिक्वेन्टली भन्नुपर्छ नि त।
कार्यदल गठन गर्छ, अध्ययन प्रतिवेदन तयार भएको छ भनेर सार्वजनिक गर्दैन, फेरि
जस्तै अध्यादेश किन बेठिक छ, बेठिक छ भने बेठिक भन्नु पऱ्यो नि त। तर हो, तर त्यो पनि बोल्दैन।
दुइटै बोलेको छैन। हामी सकारात्मक छौँ भनेर प्रतिक्रिया आइरहेछ।
हो, सकारात्मक
जुन दिन सरकारले पेश गर्छ त्यही दिन हामी निर्णय गरेर देखाउँछौँ भनिरहेछ।
निर्णय गर्छौँ भन्छ। त्यसैले भन्नाले त्यो बेलासम्म बार्गेनिङ कम्प्लिट भयो अथवा उहाँहरूको पक्षमा भयो भने सरकारले सहयोग गर्ने कुरा हुन्छ होला जस्तो लाग्छ, त्यो उहाँहरूको कुरा हो।
त्यो भनेको के बार्गेनिङको उच्चतम
यदि उहाँहरूले भनेकै जस्तै पुरा भएन भने, माग पुरा भएन अथवा बार्गेनिङ पुगेन, सरकारले मान्दिएन भने विपक्षमा जाने कुरा हुन्छ। यसैले राजनीति भन्ने कुरा चरम कहिलेकाहीँ निर्मम पेलाइमा पनि परिएको हुनसक्छ।
अध्यादेश 60 दिनसम्म संसदमा पेश गर्नुपर्ने हुन्छ होइन?
60 दिनसम्म रहन्छ, 60 दिनभित्र पेस गरिसक्नुपर्छ।
हजुर, तत्कालै लगेर पेश गर्ने पास गर्ने भन्ने त थियो, तत्कालको लागि त ब्रेक लागेको छ अहिले होइन? यो उपेन्द्र यादवको पार्टीले हदैसम्मको बार्गेनिङ के गर्यो होला भन्ने लाग्छ,
उहाँहरूले त भन्नुभएको छैन, तर मलाई यसो छ, उहाँहरूले भनेको कुरा है, यद्यपि पार्टीभित्र एक ठाउँमा त हुनुहुन्न उहाँहरू, तर मुख्य नेताको बार्गेनिङ के हुनसक्छ भने स्वास्थ्य मन्त्री र उप प्रधानमन्त्री एक माथि सङ्घमा र दोस्रो प्रदेशको 2 नम्बर प्रदेशको मुख्यमन्त्री र थप सङ्घमा एउटा मन्त्री, यो भयो भने उहाँहरू पास गर्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो अटकल मात्रै हो है।
तर निर्णयलाई सार्वजनिक नगर्नु पनि यो चाहिँ ओपन सेक्रेट हो। यो चाहिँ उसले राखेको एजेन्डा, मागको एजेन्डा चाहिँ
भन्नाले त्यो खालको सम्भावना मैले देख्छु मेरो आफ्नो नजरबाट। मैले भने त मेरो नजरबाट त्यो देख्यो, मलाई त्यो सत्य लागेको छ,
त्यति दियो भने जसपा नेपाल मान्छ भन्ने।
तर मेरो बर्माले देखेको कुरा त्यो हो।
तर योभन्दा बाहिर पनि सत्य हुनसक्छ भन्ने कुरा हो। तर मेरो नजरमा त्यो देख्छ।
तर मैले जसपाकै प्रमुख सचेतकसँग रेखा यादवसँग कुरा गरेको थिएँ, हामीले सत्तामा जानको लागि मन्त्रीको र मुख्यमन्त्रीको बार्गेनिङ गरेकै छैन, यो मिडियाले चलाएको गलत हल्ला हो भनेर भनिरहनु भएको छ उहाँ।
त्यो हुनसक्छ। त्यो भयो भने त धेरै उच्च लेभलको पोलिटिकल कल्चर हो। तर त्यो
हामीले चाहिँ जनताकै एजेन्डा प्रधानमन्त्रीलाई र कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राखिरहेका छौँ।
के जनताको
हाम्रो जनताको एजेन्डालाई मान्यो भने हामी यो अध्यादेशलाई पास गराउन सहयोग पनि गर्छौँ भनेको छ।
होइन यसो छ, उहाँहरूले भन्नुपर्छ। जस्तै हामीले भन्यौँ नि, 6वटा अध्यादेशमा यो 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 बुँदाहरू खराब छ, करेक्सन गर्नुपर्छ भनेर भनिरहेको छौँ। त्यसै गरी सबै पोलिटिसियन, पोलिटिकल पार्टीले यो कुरा बोल्नुपर्छ। जस्तै भूमिको विषयमा, त्यसै निजीकरणको विषयमा, यिनी सबै विषयमा आफ्नो दृष्टिकोण त बताउनु पऱ्यो नि त्यो जनताहरूको बिचमा। एकदम सेक्रेट सेक्रेट राखिदिने, त्यसपछि कुरा मिल्यो भने सपोर्ट गर्ने, कुरा मिलेन भने असहयोग गर्ने कुरा, यो राजनीतिक बेमानी हो।
हजुर, अब भन्नुहोस् त, तपाईँले देखेको चाहिँ तपाईँको 8 जना सांसदको त तपाईँले प्रतिनिधि सभाको प्रमुख सचेतक भए पनि पार्टीभित्रको त चिनिहालिन्छ होइन, नारी छापिहालिन्छ। जसपा नेपालको पूजा चौधरी, मृगेन्द्र कुमार सिंह यादव या मोहम्मद खालिब जो सांसद हुनुहुन्छ नि, उहाँहरूको पृष्ठभूमिलाई हेर्दाखेरि सत्ताको त्यो बार्गेनिङमा उहाँ सांसदहरू चाहिँ जान सक्ने देखिन्छ कि उपेन्द्र यादव अध्यक्षको तर्फबाट उहाँले स्वयंमै बार्गेनिङ गरिरहेको देखिन्छ?
यस्तो छ, संसदीय प्रणालीमा एउटा खराब पक्ष के छ भने सभापतिले जे भन्यो सांसदले त्यो मानिदिनु पर्ने, त्यो एउटा खराब पक्ष हो। त्यसैले अब उहाँहरू तीनजना मान्यज्यूहरूको यसमा मेजर रोल हुँदैन। उहाँहरूलाई मान्य उपेन्द्र या उहाँको पार्टीले जे भन्यो त्यो मान्नुपर्छ। यो संसदीय प्रणाली व्यवस्थाको खराब पक्ष हो।
त्यसकारण यसै हुन्छ भन्न सकिँदैन है,
त्यस कारणले मान्य उहाँहरू तीनजना मध्ये उहाँहरूभन्दा पनि मान्य उपेन्द्र र उहाँसँग जोडिएको दलले के बोल्छ त्यही गर्नुहुन्छ उहाँहरू।
यो चाहिँ खराब पक्ष यहाँले भन्नुभयो। यो सरकारले ल्याएको 6वटा अध्यादेश मध्ये छ नि, तपाईँहरूलाई लागेको, तपाईँहरूले त बुँदागत रूपमा सबै त्यो हेरिहाल्नुभयो होइन, यसको सबभन्दा खराब यो अध्यादेश चाहिँ कुन भन्ने ठहर गरेको छ कि सरकारले ल्याएको छ एउटा खराब?
जस्तै होइन, यसो छ, राम्रो पनि छ, त्यो भित्र राम्रो छ तर नराम्रा पनि छ।
भूमि सम्बन्धी अध्यादेशको
जस्तै भूमिकै कुरा गर्नुहुन्छ भने अहिलेसम्म 2000 आजभन्दा 14 वर्ष अगाडिदेखि बसोबास गरिरहनुभएका, चाहे जङ्गलको जमिन होस् चाहे अरू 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 जमिन होस्, त्यसमा बसोबास गर्ने जनताहरूलाई लाल पूर्जा दिने, व्यवस्थित बनाउने कुरा छ। यो राम्रो कुरा हो। मान्छेहरूलाई मौलिक हकभित्रको कुरा हो, जनताको आवास हुने कुरा, बास हुने कुरा, जमिन हुने कुरा, र यसलाई सरकारले सम्बोधन गरेको छ। यसले लगभग 4-5 लाख मान्छेहरू जनता भन्नाले आफूले बसोबास गरेका जमिनको उपभोग गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँले मेचीदेखि महाकालीसम्म 55वटा सहर छ। जस्तै मेरो निर्वाचन क्षेत्रभित्र लमही, भालुबाङ, अमेलिया छ। यी सबै जङ्गलको जमिन छ र जनताहरूको बसोबास छ। फेरि मेजर सिटी हो। अब यहाँबाट हामी जनतालाई त हटाउन सक्दैनौँ। उहाँहरूले अव्यवस्थित बनाएर, अव्यवस्थित भित्र पारेर उहाँहरूसँग पनि यदि नेपाल अधिराज्यभरि जग्गा उहाँहरूको नाममा छैन अथवा सम्पत्ति छैन भने त्यो समेत उहाँहरूको नाममा ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने, लाल पूर्जा बनाउने, यो कुरा ठिक छ, राम्रो छ।
राम्रो छ होइन यो?
तर फेरि यही भित्र अर्को कुरा के छ भने जस्तै गिरिबन्धु टी स्टेट लगायत यस्ता धेरै केसहरू छ। जस्तै सरकारको खातामा आउनुपर्ने जमिन फेरि तिनै व्यक्तिहरूलाई ट्रान्सफर गरेर उनीहरूलाई नै प्रोभाइड गरेर बिक्रीबट्टो गर्न दिने, घर बनाउन दिने, कारोबार गर्न दिने, यो त सरकारको अहितमा देखियो, सरकारको विपक्षमा देखियो।
ए
अब यस्ता जुन चिजलाई हामीले करेक्सन गर्नुपर्छ हो भन्नाले
भनेपछि छ्यासमिस गरेर ल्याएको देखियो होइन, भूमिहीनहरूको लागि पनि भनेर बोल्या पनि देखियो, अनि यस्ता जमिनहरूलाई, सरकारी जमिनलाई बेच्ने।
हो यस्ता भन्नाले एकदम केही मेजर केही सीमित व्यक्तिहरूको पक्षमा पनि पक्ष पोषण गरेको देखिएको छ।
यो पाथिभराको केबुल कारको डाँडाको जमिन पनि त्यस्तै हो कि फरक हो? त्यो चाहिँ
त्यो त म त्यो विषयमा थाहा छैन, तर के छ भने त्यस्ता कौरीको भाउ भन्छ नि, के हो कौरीको भाउ भनेको एकदम कम पैसामा लिजमा दिने र उनीहरूलाई क्रमशः बिस्तारै अब यति वर्ष प्रयोग गरेपछि अब उनीको हुने गरी बढाउँदै जाने।
थाहा छैन है। लिजको समयावधि बढाउँदै जाने,
जस्तै यहाँ थुप्रै रिजेन्सी होटल, हाइट होटल लगायतका थुप्रै छ नि त। हो, यस्ता समय आफ्नो पालामा समय नहुँदै खाइपाई आएको भन्दा कम रुपियाँमा लिज गरेको कुरा त देखिराख्नु भएको छ नि त।
यो पनि त्यो अध्यादेशको खराब पक्ष।
हो, भन्नाले यस्ता कुराहरू पनि छ जुन कुराले सरकारको विपक्षमा अथवा श्रमिकहरूको विपक्षमा देखिन्छ।
यसलाई चाहिँ संसदमा पेश गरेपछि नि छलफल गरेर यसलाई संशोधन गर्न सकिँदैन?
अब यस्तो छ, छलफल त कसरी हुन्छ, जस्तो हिजो देखिहाल्नुभयो जबरजस्ती पास गर्ने कुरा। अब कि त सभामुख न्युट्रल अथवा सभामुखको भूमिकामा हुनु पर्यो। यदि सभामुख सरकारको भूमिकामा भएपछि अब सभामुख त जबरजस्ती पेलेरै जानुहुन्छ, पास त भइहाल्छ।
हजुर, भनेपछि
जस्तो व्हिप लागू हुन्छ, व्हिप लागू गरेर काङ्ग्रेस र एमाले व्हिप जारी गर्छ, व्हिप जारी गर्यो भने प्रतिनिधि सभामा त पास हुन्छ।
हजुर, हामी समयको अन्त्यमा छौँ। अब एउटा कुरा, यो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यो सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक पेश गर्नुभएको छ नि, यो चाहिँ एउटा विपक्षी सांसदको हिसाबले हेर्दा के लाग्यो?
यस्तो छ, नियमन त गर्नुपर्छ होइन, तर कम्प्लिटली एकदमै दण्डित गर्ने गरी मान्छेले हेरेसमेन्ट गर्ने गरी त्यो खालको अध्यादेश आउनु हुँदैन।
यो यसमा करेक्सन जरुरी छ
करेक्सन त अब जस्तै निकै ठुलो पनिसमेन्टको कुरा गरिएको छ होइन, अब यस्ता यस्ता कुराहरूमा ध्यान दिएर, हो यस्ता कुराहरूमा ध्यान दिएर जस्तै अहिले पनि के छ भने सरकार पक्ष सेम केस अथवा रवि मान्यसँग जोडिएको 78 करोड पैसा होइन, 78 करोड पैसा हो, तर अरब पैसा खाएका मान्छेहरू आज नेता भएका छन्।
कि त्यसलाई पनि अहिले फौजदारी अभियोगै लगाएर
78 करोड पैसासँग जोडिएका मान्छेहरूलाई अनेकौँ मुद्दा लगाइएको छ भनेपछि र सेम त्यस्तै केसमा सरकार पक्षका मान्छे फरार, घरमा बस्छ फरार भनिन्छ, अदालतमा हाजिर गरिन्छ, त्यही दिन बयान लिइन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन चोखिने काम हुन्छ र उनलाई घर पठाइन्छ। तर त्योभन्दा कम पनिसमेन्ट हुनुपर्ने व्यक्तिलाई राति 12 बजे पनि एक ठाउँबाट अर्को ठाउँमा सर्व गरिन्छ। त्यसपछि उसले सबै जिल्लामा यो अपराधी नै हो भन्ने प्रमाणित गर्न खोजेर अनेक प्रकारका दण्डित गरिन्छ। भनेपछि राज्यले सेम केस सेम इस्यु कसैलाई पनिसमेन्ट गर्ने, ओभर पनिसमेन्ट गर्ने, कसैलाई कम्प्लिटली छुट गर्ने कुरा चाहिँ राम्रो हुँदैन। यो जुन अध्यादेश आइरहेको छ यसले पनि सरकारले चरम दुरुपयोग गर्न सक्छन्, त्यो खालको सम्भावना छ।
सम्भावना। अब त्यसलाई चाहिँ के गर्ने त? अब त्यसलाई विधेयक रोक्ने कि करेक्सन गर्ने? अब पेश त भइसक्यो, अब रोकिने त सम्भावना कमै छ।
हामीले त करेक्सन यसो कि फेल हुन्छ होइन, कि फेल हुने भयो, अब करेक्सनको त अब के सम्भावनै हुन्न नि त।
अर्को चाहिँ तपाईँ सरकारमा रहँदाखेरि, तपाईँहरू जति बेला सरकारमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ यो छाला जुत्ता कारखानाको जमिन एउटा व्यापारिक घराना चौधरी घरानालाई लगेको सन्दर्भमा छानबिन भएको थियो र त्यसमा केही कारवाहीको प्रक्रिया पनि अगाडि बढाएको थियो नि। अहिले चाहिँ महाधिवक्ताको कार्यालयले त्यसलाई कारवाही अगाडि नबढाउने भनेर जुन अगाडि बढायो नि प्रक्रिया, यो चाहिँ यो कानुन सम्मतै प्रक्रियाको सम्मतै देखिन्छ कि यो पनि सरकारले आफ्नो भनेकालाई फेरि बचाउन खोजेको देखिन्छ?
होइन, कानुन त्यही त भने आफ्नो लागि जस्तो पनि बचाउने, यदि अरूको छ भने जस्तो पनि उसलाई अपराधी स्थापित गर्ने भन्नाले यो खराब चिन्तन, खराब चेतना, खराब चेतको रूपमा मैले मान्दछु। त्यस्तो गर्नु
भनेपछि सरकार त निष्पक्ष नहुने रहेछ, बायसै हुने रहेछ कि जहिले पनि अलि बायस नै देखिँदो रहेछ होइन?
22 डे अहिले सरकार भनेको दण्डित गर्ने संस्था नै हो। अब तर पनि हामी लोकतान्त्रिक राज्य व्यवस्थामा कानुनी शासन व्यवस्थामा आइसकेपछि कानुन सरकारभन्दा माथि हुनुपर्ने हो, तर राज्य कानुनभन्दा मुनि हुनुपर्ने हो, तर आज राज्य कानुनभन्दा माथि छ।
हजुर, अब एउटा भन्नुहोस् त, तपाईँले बाहिर पनि बोलिरहनु भएको, यहाँ पनि अघि पनि बोल्नु भएको छ, मैले जे बोलेको छु त्यो लाइनमा नेपालको राजनीति कोर्स अगाडि बढिरहेको छ भन्ने यहाँको जुन छ नि, ओली नेतृत्वको कङ्ग्रेस एमालेको यो गठबन्धन सरकारको अबको कोर्स बाटो चाहिँ कति अवधि अगाडि बढ्छ, 84सम्मै या त्यो बिचमा?
खै मैले यस्तो छ, एउटा होइन
त्यति बेला त तपाईँले यो सरकार 4 महिना हो, 4 महिनापछि हाम्रै लाइनमा आउँछ है भनेर भन्नुभएको थियो।
नै त्यो कहिलेकाहीँ अनुमान गलत साबित हुन्छ, अनुमान ठ्याक्कै मिल्दैन, राजनीति हो नि त, यो म्याथको विषय हो नि त।
अलि हतारमा बोल्नुहुन्छ कि भन्ने जस्तो पनि।
होइन, बोलेको छैन, तर अब के छ भने हिसाब किताब दुईटा विषयको, अरू अरू त्यसै हो, तर दुईटा विषयको हिसाब मिल्यो भने मिलेकै दिन सरकार ढल्छ, त्यति चाहिँ म भन्छु।
त्यो भनेको मिलेकै थिएन।
जस्तै गिरिबन्धुवाला र भुटानीवाला दुइटै केसलाई भ्यालिड गर्न सके भने सरकार त्यही दिन ढल्छ। अझ दुइटैको स्वार्थ एउटै छ,
भ्यालिड गर्यो भने ढल्छ
त्यही दिन ढल्छ, किनकि यही दुइटै उद्देश्य पुरा गर्नको लागि सरकार बनेको न हो।
झन् त। ए, त्यसपछि चाहिँ कसको नेतृत्वमा बन्छ त अनि?
त्यसपछि फेरि अब जसले बहुमत जुटाउन सक्छ उही प्रधानमन्त्री हुन्छ, अथवा
फेरि प्रचण्ड कि काङ्ग्रेसको नेतृत्व?
यदि फेरि दुईमा क्षेत्रको दुईमै गयो भने अब बहुमत सो गर्न सक्ने राजनीतिक दलको संसदीय दलको नेता नै पिएम हुने भयो। यदि सो गर्न सकिएन भने स्वतः तिनमा जान्छ, तिनमा जाने बित्तिकै लार्जेस्ट पार्टीको हैसियतले संसदीय दलको नेता मान्य शेरबहादुर देउवा बन्नुहुन्छ।
अहिलेसम्म त बहुमत पुर्याउन सकेसम्म त्यो तेस्रोमा नजाने भन्ने नै छ।
अहिलेसम्मको त्यस्तो देखिएको छ। जस्तै कोशी लगायतको थुप्रै जुन फैसलाहरू आइरहेछ नि त, जति सक्यो सम्भावना हुँदासम्म दुईमै रहने भन्ने कुराले अझ धेरै पटक दुईकै अभ्यास होला जस्तो लाग्छ।
भनेपछि यहाँले एउटा भन्नुभयो, भुटानी शरणार्थी र गिरिबन्धुको केस मिलाउन सक्यो भने त्यही दिनै मिलेकै दिनै यो सरकार विघटन हुन्छ।
त्यही दिन सरकार विघटन हुन्छ, अरू कुरै नि।
त्यसपछि निर्वाचनमा जाने त होइन, अर्को सरकार बन्छ होइन?
यस्तो छ। त्यस बेला के हुन सक्छ भने राजनीतिक सङ्कट उत्पन्न गराउने र त्यसैले देखाएर प्रतिनिधि सभा विघटन गर्ने, स्वयं प्रधानमन्त्रीले गर्ने त्यो खालको सम्भावना मार्गचित्रमा देख्छु, अहिले पनि देखिरहेको छु।
अहिले पनि देखिरहनु भएको छ है, त्यही लाइनमै ओली हुनुहुन्छ।
हो, त्यसको लागि जति सक्यो कन्फ्लिक्ट सिर्जना गर्ने। जस्तै हिजो पनि अब फ्रिक्वेन्टली स्मुथली त्यो माननीय मन्त्रीले पेश गरेको जुन विधान समितिको प्रतिवेदन हो त्यो पास हुनुपर्ने हो, तर जबरजस्ती कन्फ्लिक्टतिर ढकेल्ने काम भएको छ। र आज विपक्षीमाथि जुन खालको प्रहार भएको छ, यो भनेको कन्फ्लिक्टतिर मुलुक जाओस् भन्ने कुरा नै हो। आज प्रत्येक दिन केपी ओली यति गते होइन यति दिन अगाडि म छोड्छु भनिराख्नु भएको छ नि, यो नछोड्नको लागि हो नि, गर्ने नै हो भने त किन बोल्नु पर्यो?
ए
त्यस कारणले यो सबै के देखाइरहेछ भने कुनै न कुनै तरिकाले फेरि पनि प्रधानमन्त्रीबाट बदमासी हुने र मुलुकलाई मुठभेडतिर लाने, त्यो सुरुवात कहाँबाट हुन्छ भने संसदभित्रैबाट।
हो,
त्यो स्ट्राटेजी उहाँको छ भन्ने मलाई लाग्छ।
हस्, त्यो अवस्था नआओस्, राजनीतिलाई स्मुथली नै लैजान यहाँहरूको पहल होस्। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संसदभित्र र बाहिर विपक्षी दल र विपक्षी दलको मोर्चाको भूमिका कस्तो देखिन्छ भन्ने सवालमा विपक्षी दलमध्येका एक नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रतिनिधि सभामा नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।